चन्द्रगढीमा खास गरी 2043 सालदेखि कर्मचारीकै रूपमा यहाँ आएपछि मेची क्याम्पसको विद्यार्थी हुँदै लामो समय बिताएको छु। लेखनाथको शालिग स्थापना गर्न कस्ता झमेलाहरू बेर्नु पर्यो, जिल्ला विकास समितिले कसरी सक्रिय हुनु पर्यो, रोड विभागलाई कति बक्साउनु पर्यो, यी धेरै कुराहरू पनि मलाई थाहा छ। जे होस्, हामी यहाँ जति छौँ अघिल्लो पुस्ताका जसले यसको जरोदेखि काम गरेका छौँ, छँदैछौँ, जो पछि आयौँ, टाढाबाट पनि आयौँ, उहाँहरूका लागि यति भनेको। अब यहाँ मलाई अभर परेको कुरा छ, त्यो के भने यहाँ मेरो छेउमा चन्द्र भण्डारी हुनुहुन्छ। उहाँ चाहिँ गैँडाको छाला भएको मान्छे। हामीले जति कुटे पनि उहाँलाई दुख्दैन। गैँडाले कुट्यो भने चाहिँ कति दुख्छ, कति दुख्छ, त्यस्तो खतरा मान्छे यहाँ हो कि। जहिले झगडा हाम्रो यहाँ पनि गऱ्यौँ। त्यो चाहिँ किन गैँडाको छाला भनेको भने अहिले धेरै फर्काउनु भयो नि 20 मिनट होइन, यहाँ घडीमा मैले रेकर्ड गरेको छु। पाल्पाबाट एउटा चेली यहाँ आएर पुरस्कार थापेपछि पाल्पाको उहाँले आरती गर्दा गर्दै पाल्पामा एक मनको ढक बोकेर कुद्नु भयो। तपाईँले भन्नुभयो, हामीले सुन्यो, कसरी पत्याउनु? साक्षी चाहिँ को छ त त्यसको? यसको साक्षी दुईटा मान्छे, दुईटा कुरा हुन्छ। एउटा प्रत्यक्ष देख्ने साक्षी हुन्छ, अर्को किताब हुन्छ क्या साक्षी चाहिँ। ढाँटेकै भए पनि त्यो किताब साक्षी हुन्छ। अहिलेको हामी सबै मर्छौँ, एक दिन मर्छौँ नि, अनि मरेपछि ढाँटेकै भए पनि त्यही किताब इतिहासको सूत्र के अरे रिफरेन्स बुक हुन्छ क्या। त्यो मैले भनेको 15 वर्ष भयो, नटेरेपछि गैँडाको छाला भयो कि भएन चन्द्र भण्डारी। उहाँले थर्काएको मात्रै हामीले सुनिरहनु, हामीले थर्काउनु पर्दैन। चाहियो कि हो, हात उठाउनु भएको छ है सबैको अगाडि।
तयारी छ, पाण्डुलिपि तयारी छन्, 4वटा पाण्डुलिपि छन्, एकैचोटि निकाल्ने हो। 2 महिना जेल बसेर 10 वर्ष बसेर ढाँट्दै मान्छेले थुप्रै किताबहरू निकाले, म त्यो पक्षमा छैन। बीपी कोइराला मरेपछि जेल जर्नल र आत्मवृत्तान्तहरू निस्केका छन्। म मरेपछि होइन, जिउँदै निकट समयमा म किताब लिएर आउँदैछु, गाथा पनि बन्दैछ।
मैले ठेकान लगाइदिएँ आज। साँच्चै भनेको, साँचो कुरा के हो भने हामी प्रत्येक अघि उहाँले के भन्नुभयो भने म नै केन्द्र हुँ, मबाटै सबै कुरा सुरु हुन्छ भनेको छ नि त। त्यसो भए हामी प्रत्येक एउटा एउटा ग्रन्थ हौँ नि त, एउटा एउटा पुस्तक हौँ। हाम्रा जीवनका हरेक भोगाइहरू सिँगासिँगै किताब हुन्। हामीले लेख्यौँ भने ती किताब हुन्छन्, भन्यौँ भने त ती हावामा उड्छन्। आजको कार्यक्रम पनि हावामा उड्यो के? किन हावामा उड्यो भने सबका गोजीमा 1 लाखका 50,000का मोबाइल छन् यहाँ। आयोजक समितिका मान्छेका पनि थियो होला नि। यहाँ पनि त यहाँ वाइफाई पनि चल्न सक्छ यो अफिसमा, अड्डामा वडाध्यक्ष नै हुनुहुन्थ्यो अघि। त यहाँको वाइफाई लिएर एकजना कसैले आयोजकले लाइभ गरेको भए यहाँ अहिले चन्द्र भण्डारीले बोलिरहेको कुरो नि क्यानाडामा पनि सुन्थे, अस्ट्रेलियामा सुन्थे, जापानमा सुन्थे, चिनतिर सुन्थे, काठमाडौँतिर पनि सुन्थे। ती सुन्दा सुन्दै ती तल हरररर मान्छेका प्रतिक्रियाहरू आउँथे। यो चन्द्रगढीमा भयो, सक्यो। खोइ त कार्यक्रमको के हिसाब? बरु हामी सबैभन्दा राम्रो अनुभव भएको मान्छे त प्रेम प्रकाश खलारी हुनुहुँदो रहेछ दाङमा। खाली खुट्टा हिँड्नुहुन्छ। त्यो राष्ट्रिय पुस्तकालय धुलाबारीमा जुन बनेको छ 3 तले कति तले, प्रेम प्रकाश खलारीको नेतृत्वमा त्यो चिज भयो। उनी पनि धुलाबारीको कत्रो प्रपर्टी छ। भन्नाले कुनै चिज हामीले बनायौँ भने, सृष्टि गऱ्यौँ भने, त्यसलाई संरक्षण गऱ्यौँ भने त्यसको उत्तराधिकारवाला व्यक्तित्वहरू आयो भने त्यो निरन्तर हुँदो रहेछ। त प्रेम प्रकाश भलारीको आजको कुरा चाहिँ के भने, यहाँ मेरो छेउमा बसेर उहाँ बसुन्जेल सबै भिडियो गरिवरी एडिट गरिवरी उहाँको युट्युबमा राखिवरी जाने। हेर्नु है, हामीलाई त थाहै छैन, उहाँभन्दा कम उमेरका मान्छे छौँ। त्यसैले हामीले प्रविधिसँग खेल्न जानेनौँ भने यो बालुवामा कुदे जस्तै हो कि अब चाहिँ बालुवामा कुदे जस्तो। त्यसैले हामीले जे काम गर्छौँ त्यो तुरुन्त सूचनामा पठाउने चाहिँ हामी प्रत्येक व्यक्ति अहिले पत्रकार पनि हो। हातमा मोबाइल छ, यसो खिच्छ, भिडियो हालिदिइहाल्छ, कुकुर कुकुर झगडा गरेको हालिदिन्छ हो। टिकटक हेर्नुहोस् त, टिकटकमा के आउँछ भन्नाले हामीले प्रविधिको प्रयोग गर्न अझै जानेनौँ। खासमा के भने लेखनाथको बारेमा अघि सरले भनिसक्नुभयो, गङ्गा सरले, हामी सबै पढेर आएका छौँ, उहाँको बारेमा सबै जानेको हुनाले नै हामीले यो कार्यक्रम गरेका हुनाले उहाँलाई आज हामीले सम्झ्यौँ, शालिगमा गयौँ, सबै थोक गरेका छौँ। उहाँको बारेमा कैयौँ पिएचडी भएका छन्, सारा चिज छन्। 141 वर्षदेखि उहाँको हामी सम्झिरहेछौँ भने हामीलाई यहाँ भएको राम्रो कुरा चाहिँ के भयो भने विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूको योग्यताको, उनीहरूलाई प्रोत्साहनको निम्ति यहाँ ल्याएर सम्मान गरियो। स्कुलले ती भित्र गर्थ्यो होला, यत्राजनाका बिचमा अलग्गै ल्याएर उहाँहरूलाई प्रोत्साहन गरिएको छ। अलिकति पैसा पनि दिएको छ, तर त्यो पैसाले नि त्यो के अरे यस्तो दुलो पारेर पानी हालेर खाने के हुन्छ नि पानीपुरी, त्यस्तो नखाने, त्यसले बिग्रिन्छ नि। पैसा भइगयो भने पानीपुरी खान्छ नि, त्यो नखाने, त्यो पैसा राख्नु। अनि साहित्यिक क्षेत्रमा योगदान दिएका व्यक्तित्वहरूको मूल्याङ्कन गरेर सम्मान गरियो, कृतिको पनि मूल्याङ्कन। मलाई 2035 सालमा इलामको जनभवनमा मोती जयन्तीको दिन कविता लिएर आइज भन्ने मान्छेलाई चाहिँ आज मैले प्रमुख अतिथि भएर तोकेँ क्या। कस्तो गाह्रो भयो त मलाई। तर के भने पूजा गर्ने मान्छे देउताभन्दा ठुलो त हुँदैन नि त, हुन्छ त? पूजा गर्ने मान्छे देउताभन्दा ठुलो हुँदैन भनेपछि हामीले त गणेश मेला पूजा गरे हो नि त, त्यो हो क्या। कसो गणेशलाई मुखमा ल्याएँ मैले है। जे होस्, त्यो गणेश निरौला आज पुरस्कृत हुनुभएको छ, जो झापामा करिब 40 वर्षदेखि झन्डै झन्डै झापाको शिक्षा क्षेत्रमा काम गरेर रिटायर भएपछि बल्ल बडा ढिलो उम्रिने कुनै बिउ हुन्छ भने त्यो गणेश निरौला हो। बुधबारे हाई स्कुलको हेडमास्टर भएर, मास्टर भए के के भएर 40 वर्ष जति कलेजको प्रिन्सिपल भएर रिटायर भएपछि अब अहिले अघि कविता पढेको त सुनिहाल्नुभयो, अग्रा ढिलो उम्रिन्छ अरे नि, खतरा हुन्छ अरे क्या।
कलेजको प्रिन्सिपल।
किन भनेको भने मलाई पनि 35 सालमा कविता लिएर आइज, त्यति बेलासम्म मेरो नाम नै कृष्ण प्रसाद भट्टराई थियो। जति बेला उहाँले मलाई कविता लिए भनेको थियो, त्यही दिन पहिलो थियो जुन दिन मैले उहाँले कविता लिएर आइज भनेको दिन मैले कृष्ण प्रसाद धरावासी लेखेर कविता लगेको थिएँ क्या। त्यो मोती जयन्तीको उहाँहरू आयोजक हुनुहुन्थ्यो 35 साल भने आज गणेश निरौला झापामा 40 वर्ष बस्दा पनि झापाका कैयौँ साहित्यिक गतिविधिहरूले थाहै पाएको थिएन। त्यस्तो मान्छे यहाँ सम्मानित हुनुभएको छ। कतिलाई गणेश निरौलाको नाम सुनेको थिएन होला, कतिले चिन्नु भएको थिएन होला, कसलाई गर्यो होला भन्ने लाग्दा कसलाई गरेको रहेछ भन्ने चाहिँ मैले बताइदिएँ। अर्को कुरा, दुईजना बहिनीहरू, एकजना पाँचथरबाट, म चाहिँ हिलियाङमा जन्मेको है नानी, तपाईँको भन्दा उता कता छ नि हिलियाङ भन्ने हो, त्यहाँ जन्मेको। अर्को बहिनी पाल्पा, पाल्पा पनि म एकपल्ट गएको छु है। अनि मलाई कसैले सोद्धा नेपालका तँलाई मन परेका दुईवटा ठाउँ भन् भन्दा म एउटा पाल्पा र एउटा इलाम भन्छु क्या। अब पाल्पाबाट त्यहाँभन्दा धेर छैन, म जेल बसेको छुइनँ नि त, त्यति हो। उहाँको कृति सम्मानित भएछ, कृति चाहिँ मैले पढ्न बाँकी छ, त्यो पक्कै पढ्छु म। र खुसीको कुरा के भने लेखनाथ वाचनालयले एउटा राष्ट्रिय स्तरको कार्यक्रम आयोजना गरेर राष्ट्रिय स्तरका प्रतिभाहरूको सम्मान गर्नुभयो। र आज जब सबभन्दा राम्रो कुरा के भने पुरस्कारले राष्ट्रियता, राष्ट्रिय स्तरलाई पक्रियो, भाइ बहिनीहरूको प्रोत्साहनको लागि पनि गयो। र अर्को कमजोरी चाहिँ यो आयोजकको मात्रै कमजोरी होइन, हामी सबैको कमजोरी हो। त्यो के कमजोरी हो भने यो हलमा 50 वर्षभन्दा मुनिका मान्छे चाहिँ अहिले लाइन लाउनु हो भने थोरै छन्। अघि कस्तो झ्याउ पनि मलाई त्यो शालिगको छेउमा मलाई चिन्नुभयो भन्छ, यसो हेरौँ चिनी चिनै जस्तो लाग्छ क्या। के हो, मलाई पनि त्यस्तै, अरूले पनि मलाई त्यस्तै देख्यो होला नि, मैले पनि त्यस्तो देखेँ है। वाह, अरूले चिन्नेको भन्ने मात्रै थाहा भयो कि आफू पनि नचिनिने भइसकेको छ क्या। गाला कस्ता कस्ता, अनुहार चाउरी परेका, कोही लुचा भएका, कोही कस्ता भएका, सबै यहाँका चन्द्रडीका अघि उपस्थित भएका सबै दाईहरू त मेरा त एकदमै हितैषी दाईहरू त हो नि सबै। ऊ सरहरू पनि हुनुहुन्छ हामीलाई पढाउने साथी होइन भन्नाले यत्रो वर्षपछि हामी लेखनाथको शालिगमा माला लाउन जाँदा त एउटा पनि 35 वर्षको केटो त पाइएन। हाम्रो नदी भट्टराई चाहिँ कति वर्षको पनि है? 38, ठिक छ त्यो होइन। भन्नाले यो के भनेको, नयाँ पुस्ता चाहिँ गई भनेको क्या। हामी सबै घर घरमा ठेगान लागेपछि यो हलमा त मान्छे नआउने भए त अर्कोपल्ट त त्यो पुस्तकालय पनि कोही नआउने भए त हामीले हामीसँग एक एकजना नानी पनि लिएर आएनौँ। यो पुरस्कार जुन स्कुलका विद्यार्थीले पाउनुभयो त्यो स्कुलले पनि केही नानीहरू पठाइदिए भए हुन्थ्यो, ती पनि पठाएन त आएनन् होला। भन्नाले हाम्रो कमजोरी चाहिँ के भने हामीले नयाँ पुस्तालाई सम्बोधन गरेका रहेनौँ, नयाँ पुस्तालाई साहित्यमा बोलाएका रहेनौँ। यो बोलाउँदैनौँ भनेको साहित्य मर्दै जाने हो क्या, संस्था मर्दै जाने हो। यी मान्छेसँगै संस्था मर्ने हो। हामी मर्दै जान्छौँ, नयाँ आउँदैनन्, अनि त्यो बोर्डमा धुलो टाँसिन्छ, के हुन्छ के हुन्छ त्यतिकै हुन्छ। वडा कार्यालयले लगेर के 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 आफ्ना थोत्रा सामान राखिदिन्छ क्या पछि। के गर्नु त अब, कोही आउँदैन। भद्रपुर पुस्तकालय छ त एउटा, भद्रपुर पुस्तकालय छैन त, के हुँदैछ त त्यहाँ? भन्नुको अर्थ हामीले नयाँ पुस्तालाई छोड्यौँ, छोड्नु हुँदैन। त्यो चाहिँ म गर्वसाथ किन भन्छु भने मैले 2038 सालदेखि नयाँ पुस्तालाई लिएर हिँडेँ। मेरो उमेरभन्दा केही वर्ष कमीका ती कस्ता कस्ता कवि भए भन्दा दुबसु छेत्री भन्ने राम्रा कवि हो, अहिले त राजदूत छन् जापानतिर। भीष्म उप्रेती, टङ्क उप्रेती, कति कवि भए क्या, मुकुल दा, के के थुप्रो कविहरू भए संसारै भयो। भेटघाट चौतारी सुरु गर्यो वृत्तमा, नवराज पराजुली जस्ता कवि भए अहिले, जो कि कविता कन्सर्ट गर्दै युरोप, अमेरिका, अस्ट्रेलिया घुम्छन्, वर्षको 40-50 हजार डलर भेला गर्छन्, टिकट काटेर उनका कविता सुन्नुपर्छ। हामी पोहोर अमेरिका भएकै पल्ट बेला उहाँ दुईपल्ट भर्जिनिया पुग्नु कविता सुनाउनु वर्षै पछि। हाम्रो हल्दीबारीको भाइ भेटघाट चौतारीबाट उसले कविता लेख्न थालेको 59 सालदेखि होइन भने नयाँ पुस्तालाई पनि हामीले त्यसरी उत्पादन गर्थ्यौँ कुनै बेला। अहिले यो लाइब्रेरीले के गरिरहेछ भन्ने देखिएन, यहाँ आएन नि त। तपाईँ सभापति पनि त्यही भेटघाट चौतारीमा हुनुहुन्छ होइन। यहाँ लीला अनमोल अघि हतार हतार जाने भयो, उहाँको रेडियो सुरु भएपछि मैले साहित्यिक कार्यक्रम चलाउँदा सानी फुची 9-10 क्लासमा पढ्ने फुचीलाई छोरी मान्छेको आवाज राम्रो थियो, कविता वाचन गरेर यसो लिएर जाँदा जाँदै अहिले अब झापाको रेडियो कर्मीमा होइन एउटा सिँगै रेडियो चलाएर बस्नुभएको छ, कविता पनि लेख्नु, तर उहाँहरू जन्मेको भेटघाट चौतारी। त कुनै बेला त्यस्तो भेटघाट चौतारी भन्ने एउटा सानो संस्था त्यहाँ थियो, अहिले पनि कोठा छ, मान्छे छैन, खुल्दैन थियो। त्यसैले नयाँ जेनेरेसनलाई, नयाँ पुस्तालाई हामीले सँगसँगै हिँडाएनौँ भने हाम्रो कथा पनि त तिनले नै भन्दैनन् भने के भयो त? केही हुँदैन क्या खासमा। त्यही भएको हुनाले एउटा कमजोरी, यो ठुलो कमजोरी हो संस्थाको सबभन्दा के अरे अल्प आयु भनेको चाहिँ नयाँ पुस्तालाई नल्याउनु। अस्तिको महिना गणेश दाईको कार्यक्रममा बुधबारे पुग्यो, दाईकै भान्सामा मजाले खाइयो खाना, उहाँकै घरको छतमा झनै 100 जति मान्छे हुँदो रहेछ, ठुलै घर रहेछ है गणेश दाइ, आँटे मान्छे। त्यहाँ केटाकेटी नै केटाकेटी, उहाँले पढाएको कलेजका स्कुलका भाइ बहिनीहरू आएका, कस्ता राम्रा राम्रा कविता। एक दुईजना बच्चाको त मैले युट्युबमा पनि राखिदिएँ कविता। भन्नाले बरु अहिले घर दलान भन्नेले नयाँ केटाकेटी भेला गरेको देखेँ, अरूतिर के कसो छ थाहा छैन। र यो हाम्रो लाइब्रेरीको काम त के भने महिनामा एकपल्ट त हुन्छ होला होइन? अब महिनामा एकपल्ट यहाँ भए जस्तै हामी भेला भयौँ कि भएन के त्यो। यहाँ मेची क्याम्पस छ, यहाँ उति अगाडिपट्टि हाई स्कुल छ, प्राइभेट स्कुल पनि कति छन् कति। हामीले स्कुल स्कुलमा गएर हामीले हाम्रो पुस्तकालयका केही मान्छे स्कुलमा गएर ती कार्यक्रम गरौँ बरु, यो हलमा नल्याएर त्यही स्कुलमा गरौँ, कलेज मेची कलेजमा एक दिन गएर गरौँ, उनीहरूलाई यहाँ आउने बाटो बनाउँ र ल्याउँ। बल्ल यो पुस्तकालयले अथवा यो संस्थाले 10 वर्षमा एउटा राम्रो लेखक जन्माइदियो भने हुन्छ। किनभने झापामा कुनै बेला भवानी घिमिरेको नेतृत्वमा हामी भोक कविता आन्दोलन गर्दा 10जना थियौँ। 10जनामा 4जना साथीहरू बितेछन्, हिरा आकाश बिते, टेकमानजी बिते, अमृतलालजी बिते, दुर्गालाल बिते, 6जना हामी छौँ। ती 6जनामा पनि 5जना सबै यतै उतै छन्, म चाहिँ अलि हुत्तिएर माथि पुगेको रहेछु। भन्नुको अर्थ 10जनामा एकजना मान्छे हुत्यो नि त भने 100जनामा 10जना हुत्तिने रहेछ। भन्नाले सबैका सबै नहुत्तिएला, त्यसै मध्ये पनि एउटा दुईवटा हुत्यो। भेटघाट चौतारीले एउटा नवराज हुत्याइदियो भइगयो त। तर त्यो निकाल्न पनि कति गाह्रो रहेछ त। पत्रिका त ननिकाले पनि हुन्छ, यही हो पत्रिका। एउटा कविता लेख्छ, फेसबुकमा हालिहाल्छ, को पर्खिरहन्छ त्यो अर्को पत्रिका। अचेल त पत्रिकामा नछापिएर लेखक हुँदैन भन्ने छैन। त्यसैले गर्दा चन्द्र दाईले भनेको केन्द्र म हुँ भनेको के भने केन्द्र यो अब प्रत्येक व्यक्तिको हत्केलामा यो छ, संसारको सबभन्दा ठुलो शक्तिशाली चिज केन्द्र यही हो। त्यस कारण केन्द्र म हुँ भनेर अघि चन्द्र दाईले भनेको हो। तर मान्छे भेला गरेर यहाँ चाहिँ ल्याउनुपर्छ, त्यो मेरो सुझाव हो। अब धेरै कुरा नभनौँ, सबैले सबै कुरा बुझेकै छौँ, जानेकै छौँ। मैले भनेको कुरा तपाईँहरूले पाएको भए त्योभन्दा मजाले भन्नुहुन्थ्यो, त्यो पाउनु भएको छैन र मैले मजा लिएको हो खासमा। तर कुरा यिनै हुन्। सबभन्दा रमाइलो लागेको कुरा के भने यहाँहरू सबैसँग धेरै वर्षपछि मैले भेट्न पाएँ। विभिन्न प्राविधिक कारणले जिल्लाभन्दा बाहिर जानु पर्यो। उहाँले मदन पुरस्कार पाउने बित्तिकै मसँग अन्तर्वार्ता लिनु। लास्ट कुरा भन्छु अब, फाइनल है यो चाहिँ चन्द्र दाइले क्या। अब हामी त त्यो कल्पनै नगरेको कुरा भएको थियो क्या हामी सबैलाई। त्यो मैले पनि कल्पना गरेको थिएँ, त्यो किताब मैले बुझाएको पनि होइन, साझाले छापिदिएर पठाइदियो अरे, त्यता को खोजी गर्छ, अब यहाँ बसिरहेको छ के राख्यो मदन पुरस्कार, के मतलब थियो र? आफूले निवेदन हालेको पनि होइन, केही पनि होइन, प्रकाशनले आफै लाँदा पनि हुन्थ्यो अरे, लगिदिएछन्। एकैचोटि खबर आयो पत्रिकामा अरे टिभीतिर, अलमल्ल पऱ्यो। भोलि बिहानै कुदाएर उहाँले, अब हामीले आफ्नै रेडियो खोलेकै थियो नि कञ्चनजङ्घा, तुरन्त आइज भनेर लगेर अन्तर्वार्ता लियो। मैले पनि फुर्केर के के सोध्नुभयो, ठुल्ठुला कुरा गरेँ होइन। अनि उहाँले के भन्यो भने, तपाईँ त अब यत्रो ठुलो लेखक साहित्यकार हुनुभयो, मदन पुरस्कार पाउनुभयो, अब त तपाईँ काठमाडौँ जानुहुन्छ होला है भन्नुभयो क्या। ज्यान गए जान्न काठमाडौँ भने क्या मैले। किन जानुहुन्न? जाँदै जान्न। किन नजाने? काठमाडौँमा गएँ भने त्यहाँकाले मलाई चिन्दैन, यहाँकाले बिर्सिहाल्छ, अनि त्यहाँ मलाई गएर के फाइदा छ? मेरो घर जागिर पैसा सबै चाहिँ जाँदै जान्न नि भने क्या। अनि 2 वर्षपछि गएँ म काठमाडौँ। त्यो अन्तर्वार्ता अहिले पनि बच्छ, युट्युबमा छ नि त, मैले नि राखेको छु क्या मेरै युट्युबमा, झन्न भनेको छ। 2 वर्षपछि काठमाडौँ गएँ। देश त कहाँ छोड्थेर भनेको अमेरिका गएँ, पुरा राष्ट्रपति भएर नछोड्ने भएको होइन, गएँ। भन्नाले हामीले जे भन्छौँ, जे कमिटमेन्ट गर्छौँ त्यो हुँदैन रहेछ। तपाईँ आफू सबै मनमा सोच्नुहोस् कि के के गरिदिने भनेको थिएँ त्यही त्यही गरेको गरे हुनुहुन्छ क्या सबैजना। त्यस्तो हुन्छ।
ती सबै कुरा भए पनि म त्यसरी उछिटिएर बाध्य भएर जहाँ गए पनि म अहिले फेरि मेरै ठाउँमा त्यो चरो फर्केर घुँडमा आए जस्तो आएको छु। अब जहाँ जहाँ पुगे पनि मेरो स्थायी बसाइ भनेको बिर्तामोड हो, त्यहाँ भेटिन्छु म बढीभन्दा बढी समय। अब खुट्टामा चक्का लागेको छ, अलिअलि त हिँडिन्छ होला, तर टुङ्गो लागेर बस्ने भनेको चाहिँ बिर्तामोड हो। र यो आजको कार्यक्रम चाहिँ वास्तवमा साहित्यिक कविता वाचन गर्ने नभएर सम्मान कार्यक्रम भएको हुनाले धेरैजनाले आफ्ना कविताहरू वाचन गर्न पाउनु भएन। त्यसको लागि आयोजक संस्थालाई यहाँले अब अब्जस नदिनुहोला र मेरो कुरा यति सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। हवस् त, नमस्कार।